Good morning guys, this is Rice. आज हामी चाहिँ जाँदैछौँ चितलाङ। निस्किन्छु र मेरो स्टुडियोको सबै सेटअपहरू यहाँ मैले प्याक गरेँ। म चाहिँ काठमाडौँ त काठमाडौँ नै हो गाइस, तर गाउँ जस्तो बस्छु म चाहिँ। जय मसी। ओ हो हो, अझ यो एङ्गलबाट हानिदिएको ट्राई कस्तो देखिँदो रहेछ। सो लीला सर अगाडि नै भेट्नुहुन्छ। लीला सर उतै नै हो भेट्नु। हामी चाहिँ कलङ्कीबाट यहाँ अब यसरी हामी चाहिँ यसरी मोडिएर केशव राज सर फेरि एकदम अफिसियल मान्छे, एकदम अफिसियल तरिकाले चलाउनुहुन्छ। यो त मैले देखेकै थिएन यार, यो केबल कार होइन, हामी
त्यतैबाट हो जाने होइन?
त्यतै हो जाने। हेलो सबैजनालाई नमस्कार। अहिले हामी चाहिँ चन्द्रगिरीबाट अलिकता माथि, थोरै माथि हामीहरू छौँ। कलाकारहरू
यसो डाँडा आउँछ नि,
नमस्ते वीरेन्द्र है, हाम्रो केशवराज खनाल।
म त प्रभु यता चितलाङ।
सन्तोष थापा।
मुस्कान कडा छ क्या हाम्रो लीला सरको। भ्लग हेर्दाखेरि पछिमा एक्लै हाँसेको थिएँ मनाङको। हजुर। माथि डाँडा डाँडामा केबल कार, यता चाहिँ अब स्विजरल्यान्ड पार्क उता, यता मेकअप सेकअप। अब चन्द्रगिरी अब हामी चाहिँ जाँदैछौँ। हाम्रो यात्रा सुरु भयो। हिउँ है त, यो सबै सेतो सेतो हिउँ है त। ल त्यस्तो ठाउँ पनि आइसक्यो। कुन ठाउँ आएको आइदियो हामीलाई पनि थाहा छैन है। यो चाहिँ अब यस्तो आउँदो रहेछ फेरि। हजुर थाहा नौ देउराली।
माथिहरू त ट्रेकिङ गर्दै आउने,
हाइकिङ माथिको।
हाइकिङै गर्ने भयो नि त।
ड्रोन ल्याएन? ल्याएन?
ल्याउनु त।
गराउन उडाउने ड्रोन।
कुन चाहिँ पोखरीको पछाडि ल्यायो तिमीले?
ओहो, अफरोड, अलिअलि अफरोड पनि। गाइजहरू अफरोडको मजा आइरहेछ गाइस। चितलाङ। ल ल, अब हामी चाहिँ चितलाङ इन्ट्री गरियो त।
फेरि यहाँ यस्तो यहाँ पनि ढुङ्गे धारा रहेछ।
यो के हो यो? दुईटा लिनु पाइँदैन यो र यो? दुईटा हातमा लड्डु।
अध्यक्ष अलि यता हेर्नु।
अध्यक्षज्यू, खै अध्यक्षज्यूको फोटो कसैले खिच्दैनन् क्या?
ए गुप्ता, त्यसरी बेइज्जत नगर न यार, मैले फोटो खिचिरहेको छु यार।
यो चाहिँ के खालको लाग्ने हो यो? ए हो, यो लाग्ने चिज हो त्यो।
यहीँको लोकल रिङटोन रहेछ। यो चाहिँ निकै अर्ग्यानिक सुन्दर ठाउँ रहेछ क्या, त्यही भएर मलाई चाहिँ मन पर्छ। चितलाङमा हामीले चाहिँ अब सुरु भइसक्यो। अब हाम्रो वर्कसप यहाँ हुनुहुन्छ प्रितम थापा एन्ड उता हुनुहुन्छ डिभाइहरू, अरू सरहरू हुनुहुन्छ। र हामी चाहिँ छौँ अहिले चितलाङमा। हेलो, उता
है।
चितलाङ सबैको यस्तो देखिन्छ कतिको सबलाई देखाइदिउँ है। यति राम्रो ठाउँ। Good morning Chitlang. ल अहिले हामी चाहिँ चितलाङ छु। आजको फेरि भेट हुने नै छौँ। ल सिउ। ल यस्तो रमाइलो ठाउँ छ यो। टेम्परेचर चाहिँ 4 डिग्री र अहिले यस्तो पुरा मजाले यो शीतहरू जमेको छ, मजाले सेतो सेतो देखिएको चाहिँ यसलाई हिउँ त भन्न अलि नमिल्ने। र चाहिँ यहीँ काठमाडौँबाट 14-15 किलोमिटरको रेन्जमा यस्तो दामी देखिने ठाउँ। यस्तो यहीँ नजिकै कस्तो सुन्दर शान्त। यहाँ पनि होमस्टेभित्रकै यो धारा हो चाहिँ, यो ढुङ्गे धारा खलल पानी बगिरहन्छ। यस्तो बिहान बिहान यस्तो धाराको पानी खान पायो भने त डोमेस्टिक टाइगर। हेलो सोल्टी, के छ खबर? हेलो गाइज, सबैजनालाई शुभ बिहानी। ए क्याम्प फायर अझै टु बी कन्टिन्यू छ। ए यहाँको चाहिँ यो अर्ग्यानिक यो विड हो, यो म्यारिजोना पनि भन्छ। बास्ना ठिकै छ छैन, तर म मुस्ताङमा देखाएको थिएँ, त्यो चाहिँ प्योर पर्पल थियो र यो चाहिँ अझै पर्पल भएको छैन। ल यो अर्ग्यानिक ठाउँमा चाहिँ यस्तो दामी भ्यू क्या, wonderful. I am so much in love with this place. म त एन्ड चाहिँ महाकवि देवकोटाले चाहिँ जुन कुन मन्दिरमा जान्छ यात्री भन्ने जुन कविता लेख्नुभएको छ, कविता त्यो चाहिँ यही धारा नजिक बसेर यो गीतको रचना चाहिँ यहीँ सिर्जना गरिएको भन्ने कुराहरू छ। र यो बाटो चाहिँ ऐतिहासिक। हेलो, यो चाहिँ किन छ त भन्दाखेरि पहिला पहिला काठमाडौँतिर गाडीहरू चाहिँ यही बाटो भएर बोकेर लगिन्थ्यो। यहाँको घरहरू यस्तो दामी दामी पुरानो घरहरू चाहिँ देख्न सकिन्छ। ल घरहरू चाहिँ जस पुरानो घरहरू देख्न सकिन्छ। हेर्न पनि अब नयाँ जेनेरेसनमा चाहिँ अब बिस्तारै लोप हुँदै गइरहेको अवस्था छ। तसर्थ यो यस्तो ठाउँहरूमा चाहिँ संरक्षण गरे अझै राम्रो होला भन्ने मेरो पनि बुझाइ हो। ढुङ्गे धारा, यही धाराको सँगै यस्तो घर कस्तो राम्रो देखिएको है, कस्तो दामी क्या। And this is Chitlang, really beautiful. ओहो, सिँचाइको लागि यो कुलो पनि कस्तो राम्रो। हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। दामी। अकबरे खुर्सानी, कस्तो अकबरे खुर्सानी कस्तो मजाको अर्ग्यानिक भनेको यो हो। त्यहाँ भब्बो नै रहेछ, सागपात यसरी हेर्दा नै आनन्द आउने। यहाँको मान्छे त्यसै यस्तो ठाउँ बस्ने, यस्तो खानेकुरा खाएपछि मान्छे त्यसै हेल्दी। के के छ खाजामा हाम्रो?
हजुर, मकैको हलुवा, फापरको रोटी।
ए फाफरको रोटी। ल
त्यसपछि नगर्नु न है।
ल, Thank you. यो हलुवा हो, ल ठिक छ। मकैको हलुवा हो, गुलियो हो कि नुनिलो? गुलियो हो। ल धन्यवाद, फेरि पनि खिचिदिएँ है तपाईँहरूको नि। ल हाम्रो फेरि यो भनेको अनुमति लिए जस्तो हो नि त, फेरि अनुमति चेक इन र चेक आउट एकै साथ हुने भयो हाम्रो।
खिचिसक्नु भयो, खिच्ने है तपाईँहरू पनि।
हेलो हेलो सर, कस्तो छ खाजा? दामी छ?
दामी छ।
ल अर्ग्यानिक खाजा।
बब्बाल बब्बाल छ। तिमी त गजब गाउँदो रहेछ यार, के हो?
म लामा सरलाई अनुरोध गर्दछु। सहजीकरणको लागि म विराम सरलाई अनुरोध गर्दछु। यो म सबभन्दा पहिला प्रमाणपत्रको लागि बोलाउन चाहन्छु सिकन्दर चौधरी सर,
मेरै नाम पो भएछ, खै
वाटर कलरिस्ट सिकन्दर चौधरी।
सर।
त्यस्तै गरेर कलाकार
हस्, thank you.
ए हो।
ए त्यो स्क्रिन मात्रै भयो क्या।
विक्रम श्रेष्ठ, त्यस्तै गरेर डाक्टर घिमिरे उहाँहरूलाई साथ दिन, त्यसै गरेर निकै सफरको वातावरण साथीहरू हामीसँग छन्, हुनुहुन्छ। त्यसै गरेर अनन्त मुनि आचार्य सालदेखि ललितकला क्याम्पस सहपाठी, आजसम्म हामी सँगै नै छौँ, धन्यवाद ज्ञापन गर्दछौँ। अध्यक्षज्यूबाट हाम्रो उपकुलपति लालकाजी लामा सरलाई पनि सहभागिताको प्रमाणपत्र हार्दिक धन्यवाद सहित हामी वितरण गऱ्यौँ। आरलाई डाक्टर, वाटर कलरिस्टको डाक्टरै हो उहाँ।
मजा आउँला हेर्छ गएर कतै।
ए हामी
नेक्स्ट टाइम चाहिँ त्यो डोजक
आल
र अरू साथीहरू पनि यहीँ वरिपरि बसिदिनु होला। अब हामी।
मिठो निकाल्नु भयो। ल दामी बुढी यस्तो डिटेल हानिदिनु भयो मोबाइल।
वेट टेक्निक, त्यो ड्राई टेक्निक।
ए यो फ्रेन्च काटिज हो कि के हो? ह्यान्डमेड हो। ल आर्टिस्ट हाम्रो। 14th Global Water Color Plein Workshop.
म त्यो भ्यू पर्सन ठ्याक्कै मलाई इमेजमा यहाँ पनि त्यही देखिरहेको थिएँ, उता पनि त्यही देखिरहेको थिएँ।
घर चाहिँ कुन नि तपाईँको? कस्तो राम्रो घर रहेछ। ल बाई।
ल बाई, गुड बाई। ल
अनि बहिनी स्कुल कता? ए बहिनी ल बस्दै गर्नु ल। ल तपाईँको गाउँ रमाइलो रहेछ, सुन्दर रहेछ।
यस्तो काठमाडौँमा बसेर यता यता नआउनु है।
त मनाङवाला भाइब आयो अलिअलि।
यही बाटो त होला नि है। यहाँ पुरानो बस्ती रहेछ यार।
कहाँ दामी रहेछ यो माथि
है। ओ मित्र झरना छ ऊ त्यहाँ पछाडि, रोहिणी झरना ठुलो छ यार।
झर्ना पनि। ए यो त कुलेखानी ड्याम
8 किलोमिटर लम्बाइ छ।
यो। ओहो 8 किलोमिटर।
यहाँबाट हामी अहिले जहाँ जाने भनेर जहाँ गएर वेट गर्ने भने नि त्यहाँ 8 किलोमिटर डिस्टेन्स।
हजुर हामी वारीबाटै जाने हो यो छेउछेउ।
वारी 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 वारी।
ए दामी नै रहेछ ठाउँ चाहिँ। आइयो आएर चाहिँ यो घाटा लागेन, यता आएर वर्थ नै भयो। चाहे कोही मुझे कुछ भी कहे दाइ।
पहिरो पहिरोले स्काई भेटर भन्छ, त्यो हुन्छ होला।
यो चाहिँ के भन्छ यो?
यहाँ माथिबाट जाने जिपलाइन,
त्यहाँ माथिबाट हो क्या।
तल्लोबाट पारी जाने हो नि त। पारी जाने।
साँच्ची केदारलाई अगाडि आएको देखेको मैले। है, त्यस्तो मैले अहिले झुक्किरहेँ यार। त्यहाँ खाने कि जाने त?
हेटौडा कुन बाटो यो? अब हेटौडा
कलङ्की।
ए कलङ्की रहेछ है त्यो ठाउँ, कलङ्की रोक्न लाग्यो कि के भन्नु खोजेको। कुलेखानी ड्याम। ल
केही भयो भने फर्किनु निस्किन्छ चेक।
डेन्जर रिस्की त यो बनाइदियो भर्खर त्यो।
ए
आउनु आउनु, यतै आउनु।
माथिबाट झन् राम्रो
भ्यू पोइन्ट राम्रो।
यस्तो चिजहरू है, हेर्नु त यो रुखो है, एक दिनमा 28वटा ट्रकले
ए म मार्खु, यता चाहिँ काठमाडौँ फार्सिङ 24 किलोमिटर देखाइरहेको छ यार, 24 किलो।
यो बुढोको भिड हरिहरि
यता यहाँबाट बल्खु यता 31 किलोमिटर, यता चाहिँ हाम्रो कलङ्की भनेको 20 किलोमिटर।
हामी
अब चाहिँ तर अफ रोड छ, त्यस्तो यस्तो छ बाटो। ए ए हामी चाहिँ सर्टकट रोजियो।
हाम्रो लागि त दुइटै नौलो बाटो हो
चन्द्रगिरी माथि देखिँदो रहेछ। हामी सर्टकटबाट आएको राम्रै भएछ, 10 किलोमिटर सर्टकट, अर्को बाटो 30 थियो, 31।
है।
हजुर
यहाँ स्पटहरू कस्तो राम्रो राम्रो है यहाँ, उताको भन्दा दामी लाग्यो।
के यता घरहरू पनि कस्तो दामी दामी के पुरानो घरहरू पनि है।
पुरै यहाँ अब ल्यान्डस्केप गर्न आउनु पर्यो यार, धेरै टाढो पनि होइन नि त।
दिदी भन्नु न कति आउँछ भन्नु त, मलाई त ढेँडो खानु मन लाग्थ्यो कि त्यही भएर
के को अहिले ढिँडो
सोधेको कि यहाँ दिदीलाई।
ढिँडो
होइन भन्नु त हजुरले कति आउँछ, अलि नसुकेको रहेछ।
त्यो मान्छे बस्छ त्यो घरमा,
माथि
ऊ होइन, ऊ यहाँ एउटा घर रहेछ नि ढलान गरेको,
के होमस्टे हो यो पनि?
ढलान होइन बाबु त्यो।
उयो अगाडिको।
रेकर्ड भएर।